नेपाल प्राङ्गारिक मल उत्पादकहरूले स्पष्ट नीतिको अभाव, खुला सीमाबाट हुने अवैध लागत र अव्यवहारिक गुणस्तर मापदण्डका कारण स्वदेशी उद्योगहरू धराशायी हुने अवस्थामा पुगेको बताएका छन्। कच्चा पदार्थको आपूर्ति, भण्डारण र बजारीकरणमा देखिएका जटिलताका कारण लगानी जोखिममा परेको भन्दै उनीहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। नेपालको प्राङ्गारिक मल क्षेत्रमा स्पष्ट नीतिको अभाव, खुला सिमाना र अव्यवहारिक गुणस्तर मापदण्डका कारण उद्योगीहरूले गम्भीर समस्या भोग्नु परेको बताए। प्राङ्गारिक मल उद्योगले कच्चा पदार्थको आपूर्ति, भण्डारण र बजारीकरणमा विभिन्न समस्या भोग्नु परेको सरोकारवालाको भनाइ छ। माटोको उत्पादकत्वमा ह्रास आइपरेको र रासायनिक मलको प्रभावकारिता घट्दै गएको भन्दै सरोकारवालाले बायोचार उत्पादन र प्रयोगलाई प्राथमिकता दिन सरकारसँग माग गरेका हुन्। ग्रो मोर फर्टिलाइजरका सञ्चालक सिद्धार्थ अग्रवालले स्वदेशी प्राङ्गारिक मल उद्योगले झेल्नु परेका विभिन्न कठिनाईबारे चर्चा गर्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। अग्रवालका अनुसार खुला सिमानाका कारण भन्सार प्रक्रिया बाहिरबाट अवैध रूपमा भित्रिने र नेपालमा सूचीकृत नभएका मलहरूले बजारमा अन्यल सृजना गरेका छन्। यस्ता गुणस्तरहीन मलको प्रयोगबाट अपेक्षित नतिजा नआउँदा किसानमा सबै प्रकारका प्राङ्गारिक मलप्रति आत्मविश्वास पैदा भएको उहाँको तर्क छ। सरकारले जारी गरेको प्राङ्गारिक मल सुदृढीकरण निर्देशिका 2078 ले तोकेको गुणस्तर मापदण्ड व्यवहारिक नभएको पनि अग्रवालले बताउनुभयो।
भन्सारबाट पनि विभिन्न तरिकाले चाहिँ मलहरू चाहिँ इम्पोर्ट भइरहेको छ, जुन मल चाहिँ अब के हो के होइन भन्नेमै छ, जुन चाहिँ नेपालमा सूचीकृतहरू पनि छैनन्। र यसले गर्दा पनि किसानहरूमा चाहिँ के छ भने मल चाहिँ प्रयोग गर्ने तर रिजल्ट नआउँदाखेरि सबै मल उस्तै हो कि भन्नेले गर्दा हामीमा समस्या छ। माटोको जुन चाहिँ खाना छ हैन, मल चाहिँ त्यसलाई चाहिँ कम्प्लिट गर्न सकिरहेको छैन। जस्तै त्यसमा चाहिँ 1% नाइट्रोजन, 0.5% फस्फोरस, 1% पोटासले चाहिँ मात्रै चाहिँ पुग्दैन। अब तर मापदण्डभित्रै नै बसेर चाहिँ मल उत्पादन गर्नुपर्ने भएको हुनाले चाहिँ गर्दाखेरि पनि चाहिँ किसानहरूले त्यति चाहिँ चासो लिन सकिरहेको छैनन्।
हाम्रो उन्नत प्राङ्गारिक मल उद्योगका संस्थापक राजीव खड्काले प्राङ्गारिक मल क्षेत्रका विद्यमान चुनौती औल्याउँदै सरकारले रासायनिक मलमा जस्तै प्राङ्गारिक मलमा पनि अनुदानको व्यवस्था गर्नुपर्ने माग गर्नुभयो।
जति पनि नेपालमा मल उत्पादन गर्ने कम्पनीहरू छौँ, उहाँहरूलाई चाहिँ अलिकति सौतेनी व्यवहार गरेको हो कि भन्ने हामीले अनुभव गरेका छौँ। किनभने रासायनिक मलमा चाहिँ 70+ पर्सेन्टमा सब्सिडी दिइरहेका छौँ। हरेक कृषि मन्त्रालयको पुरै बजेटको हरेक 10 रुपियाँमा 7 रुपियाँ चाहिँ अनुदान मात्रै गइरहेको अवस्थामा अलिकति प्राङ्गारिक जैविक पक्षलाई चाहिँ अब त्यो चाहिँ ल्याउने भनेर हौसाउने काम चाहिँ भइरहेको छ। र त्यसमा चाहिँ अलिकति सेन्ट्रलबाटै अलिकति मोनिटरिङ गरेर सब्सिडीमा चाहिँ केही हदसम्म प्राङ्गारिक मल जैविक मललाई पनि दिनुपर्छ भन्ने नीति चाहिँ as soon as possible implement गर्नुपर्छ होला भन्ने लागिरहेको छ।
गुन्जना एग्रो पोल्ट्री सप्लिमेन्ट प्रालीले स्वदेशी प्रविधिको प्रयोग गरी घर घरमै उच्च गुणस्तरको प्राङ्गारिक मल उत्पादन गर्न सकिने दावी गरेको छ।